ऋणम कृतम घिमम पिबेत भन्ने छ।
ऋणम कृत्वा घृतम पिबेत।
पिबेत हो, ऋण काटेर पनि घिउ पाऊ। सत्तामा बस्ने अनि सडकमा आउने,
गणतन्त्र जोगाउनु पर्यो रे, गणतन्त्र रक्षाका लागि रे।
अनि त्यति जोगाए भइगयो नि त। गणतन्त्रको रक्षा भन्ने गर्ने भ्रष्टाचार। नेपालमा सबभन्दा बढी संस्थागत भ्रष्टाचार गर्ने कोही पार्टी हो भने एमाले हो।
केपी शर्मा ओलीको अनफलो गरे भनेर त्यो अनफलो अभियानमा संलग्न रहेको भनेर युवा युवकलाई पक्राउ गरे।
हो, राम्रो, यो चाँडै यो छिचिमिराका प्वाख लाग्न थाल्यो। अब यो संविधानले देश चल्दैन, यसलाई किन पाल्ने? यो सेतो हात्ती ललिता निवास खाने माधव नेपाल र बाबुरामलाई थुनिदिए हो, हामी नै समर्थन गरिदिन्छौँ। गिरिबन्धुमा कारवाही गर्नका लागि सडकमा आउनुपर्छ कि अख्तियार र सिआइबी छ?
सर नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद, नमस्कार।
माओवादी सडकतिर जाने कुराहरू आइसकेको छ। उपेन्द्र यादव पनि अब सडकतिर जाने भन्न थालिसकेका छन्। उता सत्ताको नेतृत्व गरिरहेको एमाले पनि 1 लाख कार्यकर्ता सडकतिर उचाल्ने कुराहरू आइरहेको छ। दुर्गा प्रसाई मङ्सिर 7 त आओस् भनेर मङ्सिर 7 को तयारीमा ठाउँ ठाउँमा कोणसभा गर्ने हो कि के हो त्यतातिर लागिरहेका छन्। अन्य पनि सडकतिरै छन्। यहाँहरू पनि अब सडकको विकल्प छैन भनिराख्नु भएको छ। होइन, के हुँदैछ क्या यो देशमा ठ्याक्कै?
अब के हुँदैछ भने संविधान बनेपछि हरेक समस्याको समाधान संविधानभित्रैबाट कानुनबाटै निकाल्नुपर्छ। जस्तो उदाहरणलाई भारतमा, अमेरिकामा जहाँ संविधान राम्रो थियो, हरेक व्यक्तिले हरेक पार्टीले समस्याको समाधान संविधानभित्रैबाट खोज्छन्, सडकबाट खोज्दैनन्। अनि चुनावमा जान्छन्, चुनावबाट फेरि जनताले राम्रा मान्छेलाई भोट हाल्छन्, अनि त्यो राम्रो मान्छे आएर सत्तामा गर्छ। होइन पुरानै मान्छे छ राम्रो गरेको छ भने त्यसैलाई कन्टिन्यू गर्न दिन्छन्। उदाहरणलाई मोदीलाई तेस्रो कार्यकाल दिए, उनको बहुमत पुगेन भने जति आएन, तर के हो भने अरूभन्दा त धेरै ठुलो सङ्ख्यामा उनको चाहिँ तपाईँको सिट आयो। अब हाम्रो देशमा चाहिँ अघि तपाईँले जति भन्नुभयो नि, माओवादी, उपेन्द्र यादव, अब एमालेका मान्छे अथवा अरू जम्मै मान्छे जम्मैले सडक किन खोजिराखेका छन् भने यो संविधानभित्रबाट समस्याको समाधान रहेनछ। त्यो माओवादीले पनि संविधानभित्रबाट समस्या समाधान देखेन, एमाले पनि समस्या समाधान संविधानभित्रबाट देखेन, उपेन्द्र यादवले पनि देखेन। जो यो व्यवस्था नमान्नेले त नदेख्नु स्वाभाविकै हो। त्यसको अर्थ यो संविधान काम लागेन छ नि त। मैले बारम्बार भन्ने गर्थेँ, यो संविधान बनेदेखि मैले भनेको यो संविधानले देश चल्दैन, यसले यो देशलाई समाप्त पार्छ, नेपाल नागरिकलाई समाप्त पार्छ। अहिले हेर्नुहोस् त, नागरिक यो देशमा बस्न सक्दैनन्, व्यापार व्यवसाय छैन, आर्थिक मन्दी छ, जनताको पसल चलेको छैन, जनताका घर भाडा लागेका छैन, सहकारीमा औषधि उपचार गर्न र उमेर चाहिँ वृद्ध भएका बेलामा खानाका लागि भनेर राखेका पैसा सहकारीवालाले खाइदिएछ। देश चलाउने मान्छेले जम्मै चाहिँ तपाईँ भन्नु देशको सम्पत्ति खाइदिएछ। देश वार्षिक महिनाको 41 अरब ऋण काटेर चलेको छ। त्यसैले मैले बारम्बार भन्ने गरेको यो संविधानले देश चल्दैन भन्ने कुरो त प्रमाणित भयो नि। समस्याको समाधान खोज्न सत्तारूढ दल एमाले पनि सडकमै आउनुपर्ने। यो संविधान ल्याएँ सिङ्गापुर बनाइदिन्छु, स्विजरल्यान्ड बनाइदिन्छु, सबका रोजगार हुन्छन्, एसियाको माथि पुर्याइदिन्छु भन्ने प्रचण्ड पनि समस्याको समाधानलाई सडकमै आउनु पर्यो। बनाइदिए भए हुन्थ्यो नि त।
होइन, प्रचण्डलाई चाहिँ के सत्ताको रहर हो कि अथवा सडकमै आउनुपर्ने बाध्यता आइलाग्यो अहिले?
यो संविधान काम नलाग्ने भएपछि बाध्यता भएन। हरेक समस्याको समाधान सडकबाट खोज्नु परेपछि यो संसद किन राख्ने, यसलाई किन पाल्ने? यो सेतो हात्ती। जब सत्तारूढ दल पनि सडकमा आउँछ, यो संविधान बनाउने प्रमुख भूमिका मेरो छ, यो संविधान भने त संसारको उत्कृष्ट संविधान हो भन्ने पार्टी पनि सडकमै आउनुपर्ने। उपेन्द्र यादव पनि यही संविधान मान्ने मान्छे होइन, यो संविधानको रक्षा गर्नुपर्छ भन्ने मान्छे पनि सडकमै आउने। संसदमा बोल्यो हुन्छ नि त, संसदबाट विश्वास अविश्वास राखेर सरकार हटाएर अर्को सरकार बनायो हुन्छ नि।
यसको प्रमाण के हो भने यो जति तपाईँले जुन जुन पार्टी भन्नुभयो संविधान बाहिरका शक्ति त सडकमै छन्। यसले के प्रमाणित भयो भने यो संविधान काम लागेन, यो व्यवस्था काम लागेन, अब यसको विकल्प खोज्नु पर्यो भन्ने कुरो चाहिँ
होइन, कोही चाहिँ यही व्यवस्थालाई जोगाउन आउने भन्ने कुराहरू आयो नि त।
होइन। जो यो संविधान जोगाउन त सडक आउनै पर्दैन नि। संविधान जोगाउन त तपाईँहरूले भोट हालेका यत्रा चाहिँ तपाईँको एक एक डेढ डेढ लाख खाने मान्छेलाई भोट हालेका छैन।
अनि
देशभरि स्थानीय निकायमा भोट हालेर पठाएको छ, प्रदेशमा भोट हालेर पठाएको छ, यिनीहरूले जोगाउने हेरे संविधान।
होइन, सडक माग अथवा आन्दोलनका जे सम्बोधनका विषय होलान्, माओवादीको आफ्नो छ, एमालेको आफ्नो छ, उपेन्द्र यादवहरूको आफ्नै छ, मधेस केन्द्रित राजनीतिक दलहरूको, तपाईँहरूको आफ्नै छ, दुर्गा प्रसाईका आफ्नै छन्, ती सबैका कसरी समस्या समाधान हुन्छ?
सेना र प्रहरी हो होइन। संविधान बाहिरवाला शक्ति त स्वाभाविक रूपमै सडकमा हुन्छ। एकछिनलाई तपाईँलाई म राम्रो उदाहरण दिन्छु। एउटा कुनै सर्जिकल चिरफार गरेर निको पार्ने डाक्टर छ, त्यो डाक्टरकामा बिरामी गयो, त्यो सक्कली डाक्टर हो भने के गर्नु पर्यो भने त्यसलाई चिरफार गरेर औषधि गरेर त्यसले निको पार्नु पर्यो। अब डाक्टर के भन्न थाल्यो भने धामीकामा जा, अनि चाहिँ यो ज्योतिषीकामा जा, अनि त्यहाँबाट लगेर फलानु मन्दिरमा कालो बाउको काठ भन्न थालेपछि त्यो डाक्टरको काम रह्यो। सरकारमा बसेको सत्तारूढ दल पनि संविधान जोगाउन सडकमै आउनुपर्ने, यही जोगाए भयो नि त। सिङ्गापुर बनाइदिए भयो, स्विजरल्यान्ड बनाइदिए भयो, संविधान जोगिहाल्छ नि। भ्रष्टाचारीलाई जम्मैलाई कारवाही गरिदिए भयो, अनि त्यहाँबाट गिरिबन्धु खानेलाई थुनिदिए भयो, ललिता निवास खाने माधव नेपाल र बाबुरामलाई थुनिदिए भयो, अनि त्यहाँबाट महाकाली बेच्ने को थियो त्यसलाई पनि थुनिदिए भयो। हामी नै समर्थन गरिदिन्छौँ, सडकमा आउनै पर्दैन। हामी सडकमा बसेर के भनिदिन्छौँ भने यो चाहिँ के हो भने यो उसका लागि चाहिँ यो संविधान राख्नुपर्छ, किनभने यसले महाकाली बेच्नेलाई पनि कारवाही गरौँ, यसले गिरिबन्धु बेच्नेलाई पनि कारवाही गरौँ, यसले चाहिँ ललिता निवास बेच्नेलाई पनि कारवाही गरौँ, यसले चाहिँ तपाईँको चाहिँ वाइट बडी खानेलाई पनि कारवाही गरौँ, यसले चाइनाको रेल ल्याइदियो, घर घर ग्यास पुर्याइदियो, समुद्रमा पानी जहाज नेपाली झन्डा लाएर पुर्याइदियो, एउटा मान्छे रोजगार गर्न विदेश जानु परेन। त्यो परिस्थिति बनाइदियो भने हामी यो व्यवस्थाको समर्थनमा सडकमा आउँछौँ। तर त्यो मौका किन नदिएका हामीहरूलाई? अनि गिरिबन्धुमा कारवाही गर्नका लागि सडकमा आउनुपर्छ कि अख्तियार र सिआइबी छ? यो उहाँहरू पनि सडक, यो व्यवस्था मान्ने मान्छे सडकमा आउनुको लक्षण के हो भने यो व्यवस्थाले काम गरेन, यसले गिरिबन्धुवालालाई कारवाही गर्न पनि सकेन। जनतालाई झुक्क्याउन त अस्ति पुष्पकमल दाहाल पहिलोचोटि यो अहिले तेस्रो चुनावमा, दोस्रो कि तेस्रो चुनावमा गठन भएपछि त पहिले संसदमा भने 46 साल यताको जम्मै राजनीतिको सम्पत्ति छानबिन गर्न आयोग बनाउँछौ भने कताको आयोग?
होइन, काम गर्दै थियो, हामीलाई त डाँडा कटायो थाले नि।
होइन, पहिलोचोटि 1 मिनट लाग्छ, 1 घन्टा लाग्छ, 1 घन्टा डाँडो कटायो होइन, 1 घन्टामा आयोग भन्छ, किन नबनाएको? अनि सुनकाण्डमा त्यत्रो प्रतिवेदन दियो, खोइ कारवाही नभएको, किन नभएको? अनि यो बाँसबारी खाने त्यो तपाईँको अरुण चौधरीलाई किन नथुनेको? कृष्णबहादुर महरालाई किन नथुनेको सुनकाण्डमा? अनि त्यो संविधानले दिएको काम चाहिँ जिम्मेवारी पुरा नगर्ने, अनि जनतालाई अल्मल्याउन चाहिँ कहाँ आउने भने सडकमा आएँ भनेर त भन्ने नै यो व्यवस्थाको असफलता हो, यी नेताको असफलता हो, पार्टीको असफलता हो। सत्तामा बस्ने अनि सडकमा आउने, पहिले सडकमा आउनुभन्दा अगाडि सत्ता छोड,
गणतन्त्र जोगाउनु पर्यो अरे, गणतन्त्र रक्षाका लागि रे।
अनि जति जोगाए भइगयो नि त, मैले जोगिन्छ, सजिलो छ गणतन्त्र। अघि मैले जति भने नि नेपालमा जति भ्रष्टाचारका काण्ड छ, यहाँ रोजगार पाएका छैनन्, उद्योग कल कारखाना बेचेका छन्, यो जम्मै ठिक गर्दैौ न, गणतन्त्र जोगिहाल्छ नि। म यो गणतन्त्र पक्षमा आउँला, के के गरिदिनु पर्यो? 4-5वटा शर्त छन् मेरा। 52 सालमा केपी ओलीले महाकाली बेच्दा 1 खरब 21 अरब वार्षिक आउँछ हो त। 52 सालदेखि अहिलेसम्मको 1 खरब 21 अरबका दरले सरकारी कोषमा जम्मा गरिदियो, 1 नम्बर। 2 नम्बर गिरिबन्धु बेच्नेलाई कारबाही गरेर मुद्दा चलाऊ। 3 नम्बर ललिता निवासमा कारबाही चाहिँ तपाईँको जसको शैली जग्गा गयो माधव नेपाल र बाबुरामलाई मुद्दा चलाइदेऊ। वाइट बडीमा खाने मान्छेलाई मुद्दा चलाइदेऊ। अहिलेसम्मको राजनीतिज्ञको एकचोटि सम्पत्ति छानबिन गर्न आयोग बनाइदेऊ, गणतन्त्रको रक्षाका लागि म सडकमा आउँला। अनि गणतन्त्रको रक्षा भन्ने गर्ने भ्रष्टाचार, बेच्ने महाकाली, खाने गिरिबन्धु, अनि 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 गणतन्त्र जोगिन्छ त। त्यसैले म नेपाली जनतालाई के भन्छु भने यो व्यवस्था अब यिनीहरूले राख्दैनन्,
यो व्यवस्थाको आयु अब समाप्त हुने दिशामा पुगिसकेको हो।
पुगिसकेको। एक मिनट है, म भन्छु। अब यो व्यवस्था काम लाग्ने उनीहरूको गतिविधिले गरेन। गणतन्त्र रक्षा गर्नका लागि सडकमा आउनु पर्दैन, तिमीले भनेको वचनबद्ध पुरा गरिदिए भयो नि त। एयरपोर्टबाट जति मान्छे उड्छन् त्यो मान्छेलाई यहीँ रह्यो, तिमी नजाऊ त्यहाँ, यी म चिठी दिन्छु, है नियुक्ति पत्र, फलानु उद्योगमा काम गर, फलानु जागिर दिन्छु, फलानु व्यापार गर भनेर चिठी दिए त गणतन्त्र जाँदै जाँदैन नि। गणतन्त्र खाने त यिनै हुन्। अनि गणतन्त्रसँग देखाउने के हो भने लुटतन्त्र चलाउने, अनि गणतन्त्र संरक्षण भन्ने भनेर लुटतन्त्रलाई संरक्षण गर्ने। किन 10-10 वर्ष, 63 सालदेखि है 20 वर्ष भइसक्यो, किन सिङ्गापुर भएन? किन स्विजरल्यान्ड जस्तो नबनाएको? किन राजाले स्विजरल्यान्डमा लगेर राखेको पैसा ल्याएर 4 बिघा जग्गा र 4 तोला सुन दिएको? गणतन्त्र त यिनीहरूले खाँदैछन्। को को खाँदैछन्? पुष्पकमल दाहाल, केपी शर्मा ओली, शेरबहादुर देउपा, माधव कुमार नेपाल, उपेन्द्र यादवले गणतन्त्र खाँदैछन्। राम्रो व्यवस्था हो गणतन्त्र, तर यो राम्रो बनाउन आएका होइन, गणतन्त्रले आएपछि सिक्किम बनाउन आएका। अब भारतले कान मोल्याएको छ, खोइ सिक्किम बनाएको। त्यसै मैले ज्वाइँ जस्तो पालेर चाहिँ तपाईँको माओको नाम गरे पार्टीलाई बन्दुक र बम दिएर नेपाली मान्छे मार्न लागेको हो र। त्यसैले यो जनतालाई यिनीहरूले अल्मल्याउँदैछन् र उनीहरूकै व्यवहारले यो प्रणाली असफल भयो। प्रणाली मात्रै भएन, नेता पनि असफल भए, पार्टी पनि असफल भए। त्यसैले जब यो उनीहरू सडकमा आउँछन् भने यसभन्दा अगाडि यो प्रणाली असफल भएपछि ब्याक हुनु पर्यो। अब
होइन, म र प्रधानमन्त्री अथवा केपी शर्मा ओली मिलेपछि नहुने काम केही पनि छैन भन्ने भनाइ शेरबहादुर देउवाको छ।
सही हो, फेरि सही कुरो हो। किन गिरिबन्धु खाने नहुने काम छैन नि त, खाएकै खाएको पच्या पचै छ नि, नहुने काम केही छैन। टुँडिखेलमा विरोध गरे नि युवाले, थुनिदिए त नहुने काम केही रहेछ।
अहिले
विचार र अभिव्यक्तिको स्वतन्त्रता जनतालाई छ, भन्न पाइन्छ। अनि केपी शर्मा ओली भ्रष्टाचारी भनेर एउटाले फेसबुकमा लेख्यो अरे, संसदमा चाहिँ बोल्न पाइन्छ, त्यसलाई किन थुने?
त बालेन शाहको फेसबुक फलोमा बढे, केपी शर्मा ओलीको अनफलो गरे भनेर त्यो अनफलो अभियानमा संलग्न रहेको भनेर एउटा युवकलाई पक्राउ गरे।
हो राम्रो, यो चाँडै यो छिचिमेराका प्वाख लाग्न थाले। अब छिचिमेरालाई प्वाख लाग्न थालेपछि के बुझ्नुहोस् भने छिचिमेरो मर्छ। अब हेर्नुहोस् त, स्वतन्त्रता छैन। अमेरिकामा राष्ट्रिय झन्डा जडाउन पाइन्छ, सर्वोच्चको फैसला छ, स्वतन्त्र हो मान्छेको।
अनि
फलो गर्नु अनफलो गर्नु एकदम महान मान्छे भन्दैउ न, त्यो मौका देऊ न हामीहरूलाई। मलाई अघि मैले भने नि जति 5-10 वटा कुरा छन्, 886 संसद किन चाहियो त्यो प्रमाणित गरिदेऊ, यो देशमा 8वटा राष्ट्रपति किन चाहियो त्यो प्रमाणित गरिदेऊ, 8वटा प्रधानमन्त्री किन चाहियो त्यो प्रमाणित गरिदेऊ। ल भयो, ल स्वर्ग भयो त। किन एक महिनामा केपी शर्मा ओलीको शासनकालमा 41 अरब किन ऋण काटियो? कहाँ लगानी भयो ऋण? सडक बने भनेनन्। कर्मचारीलाई दसैँ खर्च र तपाईँको चाहिँ तलब दिनका लागि ऋण काटेर दिने, अनि यो व्यवस्था चल्छ। गर्दी किन, कसले रोको? रोकेका छैन नि त। 63 यिनीहरू 46 सालदेखि छन् सत्तामा। देशको हालत के छ भन्नुहोस् त। 46 सालमा मैले सुनेको छु यिनीहरूले टुँडिखेलमा भाषण गर्दा, मैले पनि ताली बजाएँ, पञ्चायतले 6-8 हजार ऋण लगायो, अहिले प्रसुति गृहमा कोही जन्मिँदैछ 8 हजारको ऋणको थैली बोक्छ भन्दै म पनि टर्र ताली बजाएँ, बर्बादै पो पारे रहेछ त पञ्चायतले त भने। अहिले कति छ? 90,000। त्यो 8 हजारबाट 90,000 82,000 कहाँ खर्च भयो? 8,000 वैदेशिक ऋणमा हामीहरूले देखाएको संरचना देखिन्छन्। सडक बने, हस्पिटल बने, ठुल्ठुला भवन बने, सभागृह जस्ता, एकाडेमी जस्ता, त्यसपछि चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जस्ता, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जस्ता थुप्रो संरचना बने। त्यसपछि के भनौँ? यही हामी जनतासँग खोज्दैछौँ। अब जनतालाई यही भन्छौँ, 46 सालमा 8,000 वैदेशिक ऋण भएको नेपालमा अहिले यो व्यवस्था र यी नेताले थपेको 82,000 कहाँ कहाँ लगानी भयो? जस्तो हामी घर व्यवहारमा पनि भन्छौँ, बाउले ऋण काट्दै पैसा ल्याउँछ, अनि त छोरा श्रीमतीले सोध्नु परेन यो ऋण काटेर ल्याएको पैसा कहाँ राख्यौ? भट्टीमा गएर रक्सी खान्छ अनि बेस्यावृत्ति गर्छ भनेपछि त्यसलाई औँलो ठडाउनु पऱ्यो कि परेन? हो देखिन्छ। ल ठिक छ, ऋण काटेर ल्याएकाले घर बनायो, एउटा छोरालाई विदेश पढ्न पठायो, पसल खोलो, उद्योग खोलो, राम्रो काम हो, ऋण लिनुपर्छ। तर ऋण लिएर रक्सी खान्छ, ऋण लिएर भट्टी जान्छ, तपाईँको बेस्यावृत्तिमा जान्छ, प्रश्न उठाउनु परेन। 82,000 यो 46 साल यता लागेको ऋण कहाँ खर्च भयो? देखाउ, यो ठाउँमा चाहिँ हामीले खर्च गऱ्यौँ, देख्नुहोस् त। त्यसैले हामी नेपाली जनतालाई के भन्दैछौँ भने अब यो व्यवस्था राख्नु हुँदैन। अरू हामीहरूले दुःख पाउँछौँ थाहा पाइसकेपछि, यो खराब चिज हो भन्ने थाहा पाइसकेपछि हलेदो भएपछि फ्याँकिदिनु पो पऱ्यो त, काम नलाग्ने भएपछि। जुन भैँसी पाउँदैन त्यो भैँसीलाई किन कुणो खुवाउने?
त्यो जुन फेसबुकको जुन कुरा थियो, एकजना नेताको मापन फेसबुकमा कति फलोवर छन् छैनन् भन्ने कुराले निर्धारण गर्छ कि उहाँ त यस्तो राम्रो काम गर्ने व्यक्तित्व, उहाँ त भ्रष्टाचार पनि गर्नुहुन्न, उहाँ जतिको नेता चाहिँ हामीलाई चाहियो भन्ने कुराले मापन हुन्छ आम सर्वसाधारण।
मैले हेर्दा चाहिँ तपाईँले पछाडि भनेका कुराले मापन हुन्छ। उनीहरूको चाहिँ के हुन्छ भने कति भ्रष्टाचार गरियो, कति यो देशलाई अहित गरियो, कति नागरिकलाई विदेश लखेटियो, कति उद्योग कल कारखाना बेचियो भन्नेको आधारबाट मूल्याङ्कन हुन्छ उहाँहरूको।
होइन, सम्माननीय प्रधानमन्त्री त भ्रष्टाचार गर्नुहुन्न अरे, शून्य सहनशीलता,
ठ्याक्कै गर्नुहुन्न, उहाँ जुनार मात्रै गर्नुहुन्छ।
चित्रगुप्तको अगाडि जवाफ दिन पनि तयार थिएनन्।
चित्र त्यो त कम्युनिस्टले भन्ने नै त हो नि। त्यो यति ग्रुपको पैसा कसको हेर त,
यति हो नि।
छानबिन गरौँ त, यति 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 हो नि, जम्मै सम्पत्ति छानबिन गरौँ तिम्रा टोटल पार्टीका नेताको। नेपालमा सबभन्दा बढी संस्थागत भ्रष्टाचार गर्ने कोही पार्टी हो भने एमाले हो। नेपालमा मात्रै होइन, विदेशमा पनि पैसा छ। आयो कता एउटा भेनी कुन कुन ठाउँमा भन्ने यी बारम्बार अब पर्सि अमेरिका जाँदा पनि त्यहाँ पुगेर आउँछ, पासबुक भराउनु पऱ्यो होला नि। कुन एउटा देश छ नि त उसमा के अरे टेलिकममा लगानी गरेको छ अरे, सार्वजनिक रूपमा आएको छ। अनि कम्बोडिया हो, हेर्नुहोस् अहिले पनि कम्बोडिया पुगेर आउँछ यो मान्छे।
दुर्गा प्रसाईले त कम्बोडिया भने
पर्सि जाँदैछन् जुन संयुक्त राष्ट्रसङ्घमा प्रधानमन्त्री, कम्बोडिया पुगेर आउँछन्, त्यहाँ पासबुक भराउनु पऱ्यो, कति सेयर भयो, कति पैसा आयो, लिनु पनि पऱ्यो होला। त्यसैले सार्वजनिक सञ्चार माध्यममा स्विजरल्यान्डमा भएको पैसा कसको हो त? नेपालका नेताको। किन कारबाही हुँदैन? गिरिबन्धु के सुखी नेपाली सम्पन्न नेपालका लागि बेचेको? अनि महाकाली 52 सालमा बेच्दाखेरि भारतलाई बुझाएपछि सुखी नेपाली सम्पन्न नेपाल भयो भयो त देखाइदिनुहोस् न त। अनि माधव नेपाल र बाबुरामलाई ललिता निवास खाए उप मुद्दा नलागेको किन? सुखी नेपाली सम्पन्न नेपाल हुनका लागि।
समृद्ध नेपाल,
समृद्ध नेपाल समृद्ध भइगयो नि। एक महिनामा केपी ओलीको शासनकालमा 41 अरब ऋण। एउटा हिन्दू चाहिँ तपाईँको संस्कृतमा छन् ऋणम कृतम घिमम पिबेत भन्ने छ,
ऋणम कृत्वा घृतम पिबेत।
पिबेत हो, ऋण काटेर पनि घिउ पाऊ, यही हो। तिर्छ नि छोरा नातिले, अरू नगालीले लगानी गर्छन्। त्यसैले यो के हो भने ऋण लगानी, ऋण काटेर घिउ खाने यो कम्युनिस्ट सिद्धान्त। र संसारका 30वटा गरिब देश रहेछन्, ती 40-50वटा छन्, त्यसमध्ये 30वटा गरिब देश चाहिँ कम्युनिस्टले नेतृत्व गरेका छ। जुन देशमा कम्युनिस्ट आयो त्यो देश समाप्त भयो। यो पनि यो समाप्तको क्रममा छ। अब अहिले जब भन्नुहोस् न, लघु वित्तीय ब्याङ्क यो सहकारीले जुन जनतालाई टाट पारेको छ नि, यो यिनीहरूको नीति अन्तर्गत यो काम गर्दैछन्, भोट बढाउँदैछन् यिनीहरूले। हेर्नुहोस् है, ऋण दियो, ब्याङ्कले लिलाम गरेर सिद्ध्याइदिन्छ, त्यो गरिब भयो। अनि ब्याङ्क र सहकारीमा, ब्याङ्कमा त डिपोजिट अहिलेसम्म खाएको सुनेको छैन, सहकारीमा डिपोजिट राख्यो, तिनै कम्युनिस्टका कार्यकर्ताले डिपोजिट खाए, त्यो पनि गरिब भयो। ती दुइटै भोटर, अब दुइटै मान्छे कम्युनिस्टका भोटर भए। कम्युनिस्टले के गर्नुपर्छ भने गरिब बनाइराख्नुपर्छ। जति बढी नेपालमा कम्युनिस्ट बढे, के अरे भोटर गरिब बढे, कम्युनिस्टको त्यति बढी भोट बढ्छ। त्यसैले यो जानी जानी गर्दैछन् यिनीहरू। यो लघुवित्तीको, ब्याङ्कको र यो सहकारीको समस्या यिनीहरूले ल्याएको समस्या हो यो। किन भन्दाखेरि मान्छेलाई गरिब बनाइदिने, गरिब बनाइदिएपछि कम्युनिस्टलाई भोट हाल्छ। त्यसैले यो भोट बढाउने कारखाना हो यो। त्यसैले मैले चाहिँ धेरै यी सहकारीका जो अहिले रत्नपारमा धरना बसेका छन् तिनीहरूलाई, देशभरिका मान्छेलाई के हो भने यो व्यवस्थाभित्रबाट तपाईँका समस्याको समाधान छैन, यो व्यवस्थाको उपलब्धि हो यो। यो तपाईँहरूको समस्या समाधान गर्नुपर्छ भने त्यसको जडो निकाल्नु पर्यो नि। जडो के हो भन्दाखेरि संविधान। संविधानले तीन खम्बे आर्थिक नीति भनौँ, एउटा सहकारी, एउटा निजी, एउटा चाहिँ तपाईँको सरकारी। सहकारी देख्नुहोस् त हालत, रवि लामिछानेको तीन खम्बामा एक खम्बा कहाँ हो? उयो सूर्य थापा अध्यक्षतामा आयोग बनाउनु पर्यो। रवि लामिछानेलाई प्रधानमन्त्री र भूपू प्रधानमन्त्री शेरबहादुर कहाँ दौडाइदियो? सहकारीले होइन, उन्नतिको
होइन, अरू नै विषय छलफल के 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 भन्दैछ।
हो। छलफल मलाई थुन्न थुनिदेऊ कृपया, म तिम्रै पार्टीमा आउँछु, कहिले एमालेमा आएर सरकार बनाइदिन्छु, कहिले काङ्ग्रेसमा बनाइदिन्छु, तिमी पनि खाने चोर चोर मौसेरा भाइ। तराईतिर एउटा कहावत छ, चोर चोर मौसेरा भाइ, तिमी पनि छडा म पनि फटा, तिमीले हिजो हाइज्याक गर्यौ, म सुतिया ठाउँमा टाउको काट्यौ, महाकाली खायौ, मैले सहकारी खाएँ त के बिग्रो? हामी मित्र। यो व्यवस्था राम्रो अवस्था नराम्रो, त्यही कबुल गर्न गएर रवि लामिछानेलाई केही हुँदैन। र सहकारीको डिपोजिटरको पनि यो व्यवस्था हुन्छ नि 5 पैसा आउँदैन, मलाई थाहा छ त कुरो।
त्यसो भए पीडितले न्याय पाउँदैन।
यो व्यवस्था हुन्छ नि पाउँदैन।
अनि आन्दोलन त गराइ छन् नि त अहिले पनि।
गर्नु आन्दोलन त व्यवस्था फ्याँक्नेमा कन्भर्ट गर्नुपर्छ। अब
त्यसो भए यो व्यवस्था नफाकेसम्म सहकारी पीडितको पनि पैसा रिटर्न हुँदैन।
कसैको पैसा आउँदैन, न गरिबी उन्मूलन हुन्छ, न सहकारी पीडितले पैसा पाउँछन्, न ब्याङ्कले जनतालाई शोषण गर्न छोड्छ। यिनीहरू गरिबका नामबाट आएर धनीको सर्भिस गर्ने पार्टी कम्युनिस्ट। भोट चाहिँ गरिबकाबाट लिने, यही भन्नुहोस् न त, अरू लामै जानु परेन। 200 रुपियाँ तिर्न नसकेको गाउँको किसानको बिजुलीको लाइन केपी शर्मा ओलीको सरकारले काटिदिन्छ। अरबौँ रुपियाँ बिजुलीको चाहिँ व्यापारीको
तत्काल जोड्न निर्देशन।
तत्काल जोडिदिन्छ। कसका रहेछन् त यी? कसका मान्छे हो नि? गरिबका मान्छे हुन् कि सामन्तका मान्छे हुन्? कम्युनिस्टको चरित्र भनेको गरिबका नाममा आउने, गरिबका डढल्लामा टेक्ने, सामन्तको सर्भिस गर्ने। प्रमाणित भयो होइन? यत्रो देशमा भ्रष्टाचार छ, किन कारबाही हुँदैन? किन आफै भ्रष्टाचारी छन्? त्यसैले जुन अघि तपाईँले भन्नुभयो नि विभिन्न खालका मान्छे सडकमा आउँदैछन्, त्यो बाध्यता हो।
अब सडकले
यो व्यवस्थाका केही मान्छे चाहिँ यो व्यवस्था लुटतन्त्रलाई संरक्षण गर्न आउने हुन्, केही मान्छे चाहिँ जो अलिक अलग अलग छन् यो व्यवस्थाका विरोधी, ती मान्छे यो व्यवस्था फ्याँक्न आएकालाई चाहिँ एकीकृत हुनुपर्छ। जो जो यो व्यवस्थाका विरोधी हुनुहुन्छ, राजा चाहिन्छ, धर्म चाहिन्छ भन्ने जो जो पार्टी हुनुहुन्छ, व्यक्ति हुनुहुन्छ, आउनुहोस्, एक हौँ
अब व्यवस्थाका विरोधी, त्यही त यो चाहिँ व्यवस्थाका विरोधी यो भन्नुभयो यहाँले। अब चौतर्फी आक्रमण सरकार र एमालेमाथि भइरहेको छ, प्रतिवाद गर्नुहोस् भनेर प्रधानमन्त्रीले निर्देशन दिनुभएको छ।
हो। अनि जुनार गर्ने तिमी, अनि आक्रमण हुँदैन त? ल आक्रमण नगरौँला, ल म प्रतिरोध गरौँला। के के गर्नु पर्यो? महाकाली बेचेको वर्षको 1 खरब 21 अरब, अहिले कति वर्ष भयो? 52बाट 82 हुन आँटो होइन, 81 अन्तिम छ। 52बाट 30 वर्ष भएको छ होइन, 29 वर्ष, 1 खरब 21 अरब 29 वर्षको गुणा गरेर जम्मा गरिदेऊ राष्ट्र ब्याङ्कमा, बहुचर सार्वजनिक गरिदेऊ। मैले महाकाली बेच्दाखेरि 52 सालमा नेपाली जनतालाई 1 खरब 21 अरब प्रति वर्ष आउँछ भनेको थिएँ। त्यो म प्रधानमन्त्रीको चौथो कार्यकालमा मैले ल्याएँ। मैले बोकेको कुरो पुरा गर्ने भनेर गोर्खापत्रमा भौचर छापिदिनुहोस्, म समर्थन गरिदिन्छु। अनि के गरिदिन्छु, घर घरको ग्यास पनि ल्याइदिनु न, प्याट्ट थिचो भरिहाल्यो। अब सिलिन्डरका जमाना गए,
काना हाल्नु पर्दैन भन्नुभएको छ।
पर्दैन, अब त्यो गरिदेऊ न त मलाई। अनि चाइनाको रेल पनि मलाई चढाइदेऊ न, कहाँबाट, काठमाडौँबाट पोखरा, म पनि उता बेजिङतिर जानेमा छु, ल्याइदिनु त, लुम्बिनीसम्म पुर्याइदेऊ। अनि पानी जहाज पनि चलाइदेऊ न, कहाँ छ पानी जहाज? अब त वर्ष सकिन आँट्यो होला, अस्ति त खुब चलेको पानी जहाज।
फेसबुकमा, म समर्थन गरिदिन्छु केपी शर्मा ओलीलाई बकाइदा साथ, उनको पार्टीको मान्छे म होइन। यस्तो राम्रो काम गर्नेलाई पनि तिमीहरू विरोध गर्ने, म सडकमा आएर भाषण गर्छु। तर त्यो मौका मलाई किन नदिनु
अब अहिले राजनीतिक दलहरू सडकमा आउन खोज्नुको अन्तर्यको पछाडि चाहिँ यो 20 मिटरवाला खोला नदी किनाराको 20 मिटरवाला केसले चाहिँ नि छोएको देखिन्छ। एमालेका नेताहरू चाहिँ भटाभट कहिले देउवा भेटिरहेछन्, कहिले प्रचण्ड भेटिरहेछन्, बालेनले यो निर्णय सही गरेन, यसले चाहिँ उठीबास लगाउने भयो भन्ने कोणबाट उनीहरू गइरहेको देखिन्छ। सर्वोच्च अदालतको निर्णय हो, मेरो होइन भन्छन्।
हो?
यसमा खास के हो यो
यो सर्वोच्चको निर्णय हो। तर हाम्रो समस्या के छ भने कुरो समस्या एकातिर छ, औषधि अर्कातिर गर्ने। यो त राज्यको कुरो हो।
होलिस्टिक रूपमा?
यो कति खोलाको कतिमा चाहिँ त्यो घर बनाउन दिने, कति बनाउन नदिने, त्यो राज्यले कानुन बनाएको छ नि। यो कुरो अदालतको हो र? बरु अदालतको के काम थियो भने समानुपातिक संसद संविधानको धारा 42 बमोजिम आर्थिक, सामाजिक र शैक्षिक स्थितिले पछाडि परेका वर्गलाई दिनुपर्ने समानुपातिक संसद, प्रधानमन्त्रीकी श्रीमती, गृहमन्त्रीकी श्रीमती, सबभन्दा धनाढ्य पशुपति शमशेर, त्यसपछि विनोद चौधरी लगायतलाई दिएको मिलेन भनेर मैले हालेको मुद्दा चाहिँ त्यो चाहिँ संविधान हेरेर बदर गर्नुपर्थ्यो। त्यो चाहिँ समर्थन गरेर अर्को निर्वाचनदेखि गर भनेर भन्ने। अनि यो अधिकार नभएको यो खोलामा कति मिटर राख्ने के शासन जम्मै अब अदालतले चलाउने? अदालतको काम त कानुनको व्याख्या गर्ने हो, मैले बुझेँ है। तर यो जम्मै राजा भएका छन्, गर्नुहुन्छ के? सब राजा, अदालत पनि राजा, सब चाहिँ अख्तियार पनि राजा, सिरिदिन्छन् जम्मै। बनारसमा जानुहोस् त, खोलाको त गङ्गाको तलैबाट तपाईँको चाहिँ गाह्रो लाएर घर बनाएको छ। हो, बाटो सानो छ तर गर्नुपर्छ, तर जनतालाई क्षतिपूर्ति देऊ न त तिमी। ल 40 मिटर 80 मिटर राख, जीवधन त सरकारी भन्छ एउटा कहावत छ, पैसा देऊ न त, घरको पनि पैसा देऊ, जग्गा पैसा देऊ, प्रचलित भाउ अनुसार। अहिले पनि जग्गा लिन पाइन्छ नि, जनतालाई किन आतङ्कित बनाउने? 886 संसद हटाइदिउँ, 205 राखौँ, 8वटा राष्ट्रपति हटाउँ, एउटा राखौँ, जम्मै यो धोबी खोला बागमतीका जम्मै अधिग्रहण गर्न पैसा पुगिहाल्छ नि। त्यसैले जम्मै यो पनि प्रणाली असफल भएको प्रमाण हो। सब श्री 3, अदालत पनि श्री 3, सरकार पनि श्री 3, प्रचण्ड पनि श्री 3, सब श्री 3 श्री 3 को झगडा हो यो। त्यसैले यसले काठमाडौँमा यति ठुलो आतङ्क मचाउँदैछ नि, यसले ब्याङ्क डुब्दैछ। अब त्यति मात्रै घर छ, त्यही घर बनाउन ऋण लियो, अब त्यो घर लिन हुँदैन, अब डिपोजिटको पैसा गयो कि गएन?
अब भ्याकेटमा जाने भन्ने कुराहरू आइसक्यो नि त सरकार।
गए भइगयो नि त, त्यो त अब उनीहरूकै सिस्टमभित्र आएको कुरा हो नि। अहिले आएको छ तपाईँको रामकुमारी झाँक्रीको, यसो गर्ने बिहान यसो गरेँ यसो गरेँ, 10 बजे अदालत गएँ, प्रधान न्यायाधीशलाई भेट्ने, फलानु अन्तरिम आदेश खारिज गर भनेर आएँ, खारिज भयो। रामकुमारी झाँक्री अहिले फेसबुकमा छ, गजबको यो के यात्री
टिकाराम यात्री।
टिकाराम यात्रीसँगको एउटा अन्तर्वार्ता, फलानु यति बजे गएँ, यति बजे अफिस गएँ, त्यसपछि 10 बजे सर्वोच्च अदालत गएँ, प्रधान न्यायाधीशलाई भेटेँ, अनि फलानु मुद्दाको अन्तरिम आदेश खारिज गराएर आएँ। त्यसो भए त यहाँ त मन्त्रीले अन्तरिम आदेश खारिज गर्दो रहेछ, अदालतले त होइन रहेछ नि। यी सब कुरा यो प्रणालीको असफलता हो मेरो। म निष्कर्ष अहिले नयाँ भने आएन मैले, यो संविधान बन्दादेखि मैले 63 सालदेखि भने यो परिवर्तन सिक्किमीकरणका लागि आएको परिवर्तन हो, सिक्किमीकरणको बाटोतिर जाँदैछ
घटनाक्रम त्यो दिशासम्म पुग्छ र?
जाँदैछ त। जसको दाना खाना उसैको भजन गाना भन्दैन, दाना बाह्र मुदेको खाने, माओको नाम गरेका पार्टी र नेतालाई रावले पाल्ने भारतले, अनि किन पाल होला त? के प्रचण्ड भारतको ज्वाइँ त थिएन होला, उसको पार्टी र काङ्ग्रेस र विजयको समर्थक पनि थिएन होला। माओको नाम गर्ने पार्टीलाई भारतले पाल्छ, बन्दुक जम्मै उसैलाई दिन्छ, सार्वजनिक रूपमा आएको छ। माओवादी भने त हामीले पालेको चिडिया हो, हामीले खोलिदिने बित्तिकै जसलाई खोलिदिउँ त्यसलाई टोक्छ भनेपछि खेल त त्यही हो। यो अहिले सब सडकमा आउने पनि खेल त्यही हो। उहाँ चाहिँ सिक्किम मनाउन पाएको छैन, दुर्दशा भएर चाहिँ उहाँ मालिकलाई पाठ बुझाउन पाइएन।
होइन, भारततिर जाने अनेकन कुराहरू थियो, फेरि होइन भारतीय प्रधानमन्त्री नै यहीँ आउने यी खालका तर्कहरू पनि गरिरहेका थिए।
त्यसैले
अब त राष्ट्रसङ्घको सभातिर जाने कुराहरू
उहीँ उहीँ भेटेको भयो भने दर्शन गर्नु पऱ्यो नि त, दाम राख्नै पाएको छैन बिचराले।
नाम राख्ने नै कुरो होइन।
दाम नराखिकन त प्रधानमन्त्री कन्फर्म नै हुँदैन नि। अब त दाम अमेरिकातिर राखिदिने होला, हजुर दाम राख्न पाऊँ भनेर अलिकति दाम राख्ने, नभए किन जानुपर्ने छ? के यो मरिचमान सिंह श्रेष्ठ 4 वर्ष प्रधानमन्त्री भयो, एउटा विदेशी देशमा नघुमिकन पदबाट मुक्त भयो।
मरिचमान सिंह श्रेष्ठ।
मरिचमान सिंह श्रेष्ठ 4 वर्ष उनी प्रधानमन्त्री भए, एउटा विदेश भ्रमण गरेनन्। तर भारतैसँग ब्लकेटमा त्यत्रो अडान लिएर बसे नि। यो त जम्मै उहाँ उसले बोलाइदिएन भने म प्रधानमन्त्री होइन कि भन्ने कन्फर्मै लाग्दैन यिनीहरूलाई। प्रधानमन्त्रीको कन्फर्मेसनका लागि उसलाई लाएर दाम चढाइदिनुपर्छ। अब यो त यथार्थ हो, बाँकी त जनताले भन्ने। अब जनतालाई यस्तै नेतालाई पत्याउँछन् गर्नुहुन्छ के? त्यसैले अब चाहिँ जनता झुक्किए, झुक्याउँछन्, यस्ता ठगहरूले झुक्याउँछन्, स्वाभाविक हो। कहिले यत्रो कागजै कागज राखेर माथि एउटा नोट र तल नोट राखेर ल गड्डीको पैसा भन्छन्, मान्छे ठग्छ। तर जब थाहा पाउँछ त्यसपछि चाहिँ ठगको पछाडि लाग्नु हुँदैन
अब अहिले माओवादीले आन्दोलन गर्दै गर्छु भन्नुको पछाडि चाहिँ प्रधानमन्त्रीका अर्को पनि अभिव्यक्ति के छ भने प्रचण्डलाई राउन्ड किक दिएको असन्तुलित भए भन्छ,
होला। अब त उनीहरूको के उनीहरू जाने होला। अब हिजो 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 उसले किन बालकोटमा लगाएर बारदलीमा किन लाग्यो त राउन्ड किक?
प्रचण्ड फेरि लात्ताले हानिदिन्छु भन्छ।
यी नाटक हुन् सबै, बेकार कुरा। यी जम्मै एकै ठाउँका 12 मध्येका एजेन्ट हुन्, दुई टिम भनेर खेल्छन्। हिजो बारदलीमा लगाएर हात उठाएर हु महान क्रान्तिकारी भन्, हिजो सँगै गठजोड मिले, अहिले के खान्नु पर्यो होला? उनीहरूको झगडा के को पैसा थियो के थियो,
अब यो झगडा अहिले डिजिटल एउटा वार पनि चल्यो नि, बालेन भर्सेस केपी शर्मा ओली बिचको फलो अनफलोका कुराहरू पनि भए, तर त्यसमा उठाउन खोजिएको एउटा प्रमुख मुद्दा चाहिँ एकजना सांसदले घरमा श्रम शोषण गरिरहेको बालिकाको उद्धारको विषय र ती सांसदलाई कारवाही हुनुपर्ने विषय, यो विषय चाहिँ छायामा पर्ने भएन।
त्यो स्वाभाविकै हो त। अब त्यो चाहिँ त्यसैका लागि गरे त्यो कारबाही गर्न बालनलाई नगरपालिकालाई अधिकार छैन।
अब
अब प्रदेश सांसदले बाल चाहिँ तपाईँको बच्चालाई काम लागेको बाल शोषण गरिरहेको छ, श्रम शोषण। अब प्रचण्डको के अरे केपीको शासनमा उसका पार्टीले त जे गरे पनि पाउँछ नि, पाउँदैन र? उसका पार्टीका बेला केपीले अब भ्रष्टाचार गरे पनि लाग्दैन। के बास्कोटा छ नि, के बास्कोटा अरे पहिलेको गोकुल बास्कोटा 70 अरब खाइदिएको बजाइदिएको भन्छ, हानिदिएको भन्छ, त्यहीलाई भटाल्छ जनताले।
गोकुल बास्कोटा हानिदिएको हो भन्नु
फेरि
जिताएर पठाइदियो त
भरपठा गर्नुहुन्छ कि? त्यसले म नेपाली जनतालाई भन्छु नि, उयो हाम्रा के पराजुली अर्जुन पराजुली, गोरुलाई भोट हाल्छौँ बिहान भन्छौँ, गोरुलाई भोट हालेपछि भट्टाचार्यले भोट हालेपछि भ्रष्टाचार गर्छ क्या, कुन ठुलो कुरो हो?
अर्जुन पराजुली।
प्रश्न छ फेरि उसले गरेको खाइदिया भाइ गाइदिया हो भने
होइन, बालेन शाहले त्यहाँ चाहिँ सामाजिक सञ्जाल मार्फत पोस्ट उडाउने होइन, दोषी समाऊ होइन भने मलाई नै समाऊ भन्न थाले।
ठिक छ, त्यो त राम्रो कुरो हो।
समाउँछन् त त्यसो भए।
के गर्छ मलाई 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 लाग्यो मलाई राजनीति त महाकाली खाने पो राजनीति त, गिरिबन्धु खाने पो राजनीति त, अनि नेपालीलाई भुटानी बनाएर अमेरिका पठाउने चाहिँ राजनीति हो, लोकतान्त्रिक व्यवस्था।
बालेनका गतिविधि असहिष्णु अराजनीतिक भन्दैछन् शेरबहादुर देउवा। शेरबहादुर देउवाको भनाइ
त्यो चाहिँ ए तिम्रा संसदले बच्चालाई घरमा बन्दुवा मजदुर बनाएर तिमीले बनाएको कानुन उल्लङ्घन गर्दा चाहिँ गैर राजनीति हो। चाहिँ राजनीति के योभन्दा अगाडिकाले राजनीति गरे त सालाजीले के अरे त्यो साक्य छ नि के विद्या सुन्दर पक्का राजनीति चाहिँ उसले गर्यो।
विद्यासुन्दर
को माल कमायो अरबौँ कमियो अरे, त्यो चाहिँ हो राजनीति। बालनले गरे त राजनीति नै होइन नि।
होइन, यो देशमा चाहिँ नि पछिल्लो केही दिन यता एउटा अर्को उसमा चाहिँ त्यो ऱ्याप गीतसित गाउने बालेन शाह राजनीतिमा आए, लाखौँ युवा पछि लगाइरहेछन्, सफल भए 2-3 वर्षको अन्तरालमा। ए हामी यत्रो वर्ष जेल गऱ्यौँ, यो गऱ्यौँ, त्यो गऱ्यौँ भन्ने यी नेता राजनीतिज्ञ पनि हुन्। फिल्म खेल्न आए, त्यो फिल्मै फ्लप है तेरि यिनीहरूलाई नेतालाई लिएर फिल्म बनाएको फ्लप भयो भन्न थाले ती निर्माता नै अहिले।
हो अब त्यसैले गएको छ नि दिन गएको छ नि। मैले भने नि पहिले 62-63 सालमा बसमा माइको बसमा चढेर गयो, कसरी फ्याट्ट बाबुराम प्रचण्ड गिरिजा शेरबहादुरको विरोध गरौँ भने यत्रा महान नेताको विरोध गर्ने तपाईँ भनेर कुटुला जस्तो गर्दै अहिले। अनि त्यतिखेर अलिकति राजा समर्थन गरौँ भने कुट्टा त्यसको ज्यान रहँदैन कि जस्तो लाग्थ्यो त्यहाँ। अहिले फेरि त्यही बसमा हिँड्नुहोस्, यिनीहरूको अलिकति कुरो गर्नु भने अनि गोदाउला जस्तो गर्छ। अब राजा अलिकति विरोध गर्नु त, अब माइक्रो बसमा कहाँ राजा विरोध गर्ने भन्छ, अथवा गाडी गाडीमा राजपरिवारको फोटो राखेर हिँड्न थालेको छ नेपाली जनता। यसले बुझ्छ अलिकति नेपाली जनताको बुद्धि अलिकति पछाडि हुन्छ अरे, भारी बोक्ता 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 सरिसकेको छ अरे दिमाग पनि।
ए दिमागै सर
हाम्रो त दसौँ पुस्ताले भारी बोक्यो नि नेपाली, पहाडी एरिया, अनि घाँस खाँदा पनि भारीमै बोक्ने हो, ऊ पनि खाद्यान्न पनि भारीमै बोक्ने हो, नुन पनि भारीमै बोक्ने हो। त्यसैले यो यहाँ नाम्लो लाएर घर हिँड्दा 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 दिमाग चाहिँ पछाडि सर्यो अरे। त्यसैले पछाडि मात्रै थाहा पाउँछ नेपालीले, एकैचोटि अगाडि थाहा पाउँदैन। त्यो चाहिँ अब अगाडि थाहा भने अहिले पुस्ता त अलिकति कम भारी बोक्ने छ नि, अहिले त गाडी चढाएको छ, अधिकांश ठाउँमा भारी बोक्दैनन्। त्यसैले अब चाहिँ अलिकति अगाडि बुद्धि आउँछ कि नभए नेपालीको जहिले पनि नेपालीको बुद्धि पछाडि हुन्छ भन्छन्, अगाडि थाहै पाउँदैन। अपराधी आउँदा पनि हो महान क्रान्तिकारी भन्छ। हेरौँ त यहीँ भन्नु न, अपराधीलाई भोट हाल्छ अनि सुशासनको कुरो गर्छ। हेर्नुहोस् त कस्तो गजब छ। कोदो रोप्छ धान फालेन भन्छ। संसारमा कहीँ कोदो रोपेर धान फाल्छ? त्यही अर्जुन प्रसाईको पराजुलीको गोरु आयो, गोरुलाई भोट हाल्छ बिहान भन्छ।
कविता जस्तो
यथार्थ यही हो। हेर्नुहोस्, हामी मान्छे चिन्नुहुन, हामी सब नक्कलीका पछाडि कुद्छौँ। नक्कली सस्तो हुन्छ, टेन्ट पेन्ट मिलाएको हुन्छ गजबसँग। हेर्नुहोस् त के
होइन। अनि उनीहरूलाई बोल्नलाई पनि त जस्तो चुनावमा गए भइगयो नि त, हामी चुनावै जितेर आएको, जनताले रुचाएको त हो नि भनिरहेका छन्।
हो कुरो चाहिँ हो यति। अब जनतामा आयो प्रश्न, किन यस्तालाई भोट हाले? चुनाव जिताउने बित्तिकै राम्रो हुन्छ र लेन्डु दोर्जेलाई चुनाव जिताएको थिएन र सिक्किममा जिताएकै हो त, जनताकै भोट लिएर आएको हो र बुझाइदिएन देश। अहिले युक्रेनमा त छ नि के जेलेन्स्की, त्यो जेलेन्स्की पनि त चुनाव जितेरै आएको नि, जम्मै सिक्किम के अरे त्यो देशको चाहिँ युक्रेन समाप्त पारिदियो नि, तहस नहस गरायो नि, जनता कति मारे मरे नि।
हो
सानो बुद्धि नपुर्याउँदा हो नि त्यसलाई नेटोको सदस्य हुनुपर्ने के थियो काम? नेटोको एजेन्ट हो, देशध्वस्त हो। त्यसैले जनताले चिन्दैन। सानो कुरो भनेर भोटले राम्रो होइन, भोटले पनि खराब आउँछ मान्छे। यहाँ त फेरि जनता खोजी खोजी अपराधीलाई नेता बनाउँछ, भोट हाल्छ। अनि तपाईँ अघि मैले भने नि धतुरो रोपे अनि गुलाब फुल्छ, फुल्दैन। त्यसैले यो कुरो जनताले झुक्कियौँ हामी, तपाईँ हामी। म पनि थियो एकदम सिङ्गापुर बनाइदिने भए दङ्गा मलाई 62-63 सालमा म त पहिलेदेखि नै विरोध गर्थेँ, मेरा साथीभाइहरू थिए, ए नौ मान्छे तपाईँले किन यसो विरोध गरे, सिङ्गापुर हुन्छ अब, स्विजरल्यान्ड हुन्छ, सब राजा कारणले विकास नभएको त अब राजा गए। मैले भन्थेँ हेर्दै जाऊ न, केही समय पर्ख अनि तिमीको कुरो आइहाल्छ। अब त्यतिखेर बुरुक बुरुक उफ्रिने। अब मैले त के भन्न थालेको छ भने नौ मान्छे तपाईँ मात्रै ठिक हुनुहुँदो रहेछ, हामी पनि प्रयोग भएको छौँ। ती जम्मै जो जो 65-63 सालमा बुरुक बुरुक उफ्रिन्थे नि, ती जम्मै हामीहरूले गल्ती गरेछौँ, हामी अर्काको लहै लहैमा गएछौँ। कुरो त तपाईँले भनेको पो ठिक रहेछ। ती कुनै मान्छे अहिले राजनीतिमा छैनन्, चिनिसके। त्यसैले म भन्छु हामी चिन्नुहोस् चिन्नुहोस्, अपराधीले अपराध मात्रै गर्न जान्दछ, विकास गर्न जान्दैन। डाक्टरले औषधि दिएर बिरामी निको पार्छ, घर बनाउन दिनु भने भत्काउँछ, भत्किन्छ। इन्जिनियरलाई अपरेसन गर्न दिनुभयो भने त्यो मरो गयो। त्यसैले योग्यता र क्षमता अनुसार
भनेपछि यो नेतालाई देश चलाउन दिनु भएन,
भएन त अपराधी हुने त प्रमाणित अपराधी देश बुद्धिजीवीले जसले अपराध गरेन।
अब देश चलाइदिने कसले?
जस्तो मैले भनेको छु, राम्रा मान्छे राजनीतिमा आउनुहोस्, राम्रा मान्छे राजनीति आउनुहुन्न भने अपराधीबाट शासित हुन मन्जुर गर्नुहोस्।
कि आफै गर्नुहोस्?
अब प्रश्न आयो, राम्रा भनेको उनीहरू त मै राम्रा भन्छन्, के गर्यौँ?
हो
मान्छे मार्यौँ। प्रचण्ड भन्छ 17,000 मारेर गणतन्त्र ल्याएँ, केपी भन्छ 14 वर्ष जेल बसेँ मान्छे मारेर। मैले राम्रा र नराम्रा छुट्याउने, तपाईँले अपराध गरेका छ कि छैन? अपराध गर्नुभएको छैन भने राम्रो मान्छे तपाईँ। तपाईँले भ्रष्टाचार गरेका छ कि छैन? भ्रष्टाचार गरेका छ भने नराम्रो मान्छे, भ्रष्टाचार गरेका छैन भने राम्रो मान्छे।
तपाईँको सहीले यो देशको अहित भएको छ कि छैन? जस्तो सुगौली सन्धि, 1950 को सन्धिको धेरैवटा छन् नि, महाकाली सन्धि, देशको अहित हुने पनि देशको अहित हुने गर्ने मान्छे हो तपाईँ। त्यो बाहेक जसले जनतालाई दुःख दिएको छैन, देशलाई अप्ठ्यारो पारेको छैन, भ्रष्टाचार गरेको छैन, त्यो चाहिँ राम्रो मान्छे हो। अब राम्रा मान्छे आउनु पऱ्यो राजनीतिमा।
राजनीतिमा।
राम्रा र नराम्रा परिभाषा मैले भनिहालेँ। त्यस्तो मान्छे चाहिँ राम्रो मान्छे, अपराध गर्ने, मान्छे मार्ने, जेल जाने चाहिँ नराम्रो मान्छे, भ्रष्टाचार गर्ने, जुनसुकै काण्डमा जेल परोस् त्यो नराम्रो मान्छे हो। अपराधमा जेल पऱ्यो नि, त्यो बाहेकका मान्छे राम्रा मान्छे हुन्। त्यसैले मैले राम्रा मान्छे अब राजनीतिमा आउनुपर्छ भन्ने त्यही प्रसङ्गमा भने मैले।
अब आउने नआउने एउटा पाटो, तर यतैपट्टि चाहिँ अब जे खालको व्यवस्था तपाईँले परिकल्पना गरिराख्नु भएको छ त्यो व्यवस्थाभित्र एउटा राज संस्थाको पनि परिकल्पना गरिराख्नु भएको छ। को चाहिँ के छ त सोच? यत्रो धेरै सञ्चार माध्यममा तपाईँहरू कराइराख्नु भएको छ, दुर्गा प्रसाई कुर्लिरहेका छन्, अरू अरू पनि लागेका छन्, कतिपय युवाहरू अब बोल्छ नेपाल नेता चोर भन्न थालेका छन्, तैपनि राजाले काहीँ कतै केही प्रतिक्रिया दिएका छैनन्, मौन बसेका छन्, न उनलाई सोचै छैन कि राजनीतिमा आउने
होइन, राजा देशभरि अभिनन्दनका नाममा हरेक जिल्ला जानुभयो, उहाँ भन्नुभयो जम्मै यो व्यवस्था काम लागेन है, जनताले दुःख पाए। तपाईँ बेलायतमा पनि गणतन्त्र आएको थियो, अहिले जो राजसंस्था छ त्यो इटालीबाट त्यो राजाको नाता खोजेर ल्याएको। त्यो त्यतिखेर त्यो राजालाई त टाउको काटेर भगुन्डो खेलेको थियो बेलायती नागरिकले। अहिले राजा ज्ञानेन्द्रको पनि के भनाइ हुन्छ, तिमीलाई चाहिन्छ भने आऊ खोजेर ल्याऊ, हिजो चाहिँदैन भने म गइदिएँ, हाँसी हाँसी नमस्ते गरेर नागार्जुनतिर लागेँ। सिङ्गापुर हुन्छ, स्विजरल्यान्ड हुन्छ, सब नेपालीले रोजगार पाउँछन्, सम्पन्न हुन्छ भने म बाधक हुन्न।
त्यति बेला भनेको। तर अब अहिले
त्यतिखेर अब होइन, अब भएन, मलाई अप्ठ्यारो भयो, जनतालाई अप्ठ्यारो भयो भनेर अब नागार्जुनबाट बोलाउन त म आइहाल्छु नि। हिजो जा भने गइदिएँ, अब आऊ भन आउँछु।
अनि एक तब्काले पो आऊ भनिरहेछ त, अर्को तब्काले त नल्याऊ नल्याऊ भनिरहेछ नि त।
अब के उहाँ के हो, अब तिनीहरूलाई लगाइदिएपछि अनि आऊ भन्छ। अब के भारतमा गएर बन्दुक लिएर आएर के प्रचण्ड जसरी मान्छे मार्न थाल्ने कि राजाले गएर सुतेका ठाउँमा टाउको काट्न थाल्ने, के गर्ने, पञ्चराले हान्ने कि? राजा त प्रष्ट भनेको छु, म लोकतन्त्रमा विश्वास गर्ने, नेपालको राज संस्था भनेको लोकले जे भन्छ त्यही गर्छु, लोकले जहाँ भन्नु गइदिएँ आइज भन्छ भने आइदिन्छु। म गएर भारतका बन्दुक ल्याएर यहाँ मान्छे मार्दिनँ, बम पनि पड्काउँदिनँ। त्यसैले उहाँको प्रष्ट भनाइ छ। नारायणीबाट नागार्जुन पठाउनु भयो, अब नागार्जुनबाट फेरि बोलाउँछ भने म आइदिइहाल्छु, सिद्धियो। उहाँको कुरो त्यति हो। अब बोलाउने नभनौँ भने नागरिकको कुरो हो यो।
होइन, उहाँले त्यसरी सर्लक्कै भन्नुभएको छैन नि त।
भनेको छु यो सिस्टम काम लाग्यो
एजेन्डा के हो, रोडम्याप के हो भन्नुभएको छैन नि त।
होइन, रोडम्याप म पनि भन्दैछु, तर त्यति अवस्था आउनु पऱ्यो नि त, पहिले जनता माग राख्नु पऱ्यो नि त। आउ राजा भनेपछि भन्ला नि त उनले पनि अबको रोडम्याप यस्तो हुन्छ भनेर। त्यसैले अब यो चाहिँ जनतैले माग भन्नु पऱ्यो, मैले त रोडम्याप भनेको छु, आम जनताले भन्नु पऱ्यो नि। अब राजा नआइकन हाम्रो देश जोगिएन, यी भ्रष्टाचारीको पन्दामा हामी पऱ्यौँ, हाम्रा छोरा नाति नेपाल बस्न छोडे, हामीहरूले त गल्ती गरेछौँ तपाईँलाई भगाएर, तर आउँदाखेरि चाहिँ यस्तो राजा है हाम्रो कल्पना गरेका चाहिँ भनेर जनताले भन्नु पऱ्यो। त्यो भनेपछि त आयो मानिहाल्छ नि राजा, नमान्ने कुरो छ र छैन,
बहुसङ्ख्यक जनताले,
बोलाउनु पऱ्यो त।
राजनीतिक दलहरूले त मान्दैनन् नि त।
हिजो बेलायतमा के गरे, बेलायतमा यिनीहरू त देशद्रोही हुन्, यिनीहरू त सिक्किम बनाउँछन्, यिनीहरूले त्यो उद्देश्यका लागि आएको हो, त्यसो राख्नुपर्छ भने बोलाउने।
फेरि काङ्ग्रेस एमाले कहाँ मान्छन्, माओवादीले कहाँ मान्छन्?
हिजो भन्नु न, अघि मैले बेलायतको भने नि, टाउको काटेर भकुन्डो खेलेको राजाको सन्तान खोजेर इटालीबाट बेलायतीले नागरिकले खोजेर ल्याए। यहाँ त यहीँ छन् राजा, खोज्नै पर्दैन, आऊ राजा भन्दै नै सिद्धियो। त्यसैले अनुकूल समयमा उहाँ पनि बोल्नु होला, पहिले देखौँ न परिस्थिति
त्यसो भए अब दसैँ तिहारपछि सरकार ढल्ने कतिपयको तर्कहरू छ, माओवादी आफ्नै तालमा छ, अरू अरू आफ्नै, सबले एक खालको दाउ हेरिरहेको छ। मैले सुरुवातमा पनि जिज्ञासा राखेको थिएँ, दसैँ तिहार लगत्तै यो देशमा एउटा ठुलो परिस्थिति सिर्जना हुँदैछ बवन्डर।
हुँदैछ। तर यहाँ प्रधानमन्त्री फेरिएर सरकार फेरेर केही मतलब छैन। हामीहरूलाई प्रचण्ड हुनु, केपी शर्मा हुनु, शेरबहादुर हुनु, माधव नेपाल हुनु केही सरोकार छैन। यो व्यवस्था जानुपर्छ र फेरि गएपछि फेरि हामी अनघन्टार कालो कालो सुरुङमा छिर्ने होइन। जहाँबाट तपाईँ गल्ती बाटो जानुभयो फिर्केर आउनुहोस् 63 सालमा। 63 साल भनेको 47 साल संविधान, त्यसपछि बाटो लागौँ, चाँडोभन्दा चाँडो चुनाव गरौँ, अनि 47 सालको संविधानमा आवश्यक संशोधन गरौँ, केही जनताका अधिकारका कुरा त्यसमा थपौँ, एकचोटि भ्रष्टाचारको जम्मै निमिटन्न पारौँ। त्यति हो हाम्रो भनाइ, अरू हाम्रो भनाइ होइन। राम्रो गरिदिया भए, सिङ्गापुर भएको भए, स्विजरल्यान्ड भएको भए, सबले रोजगार पाएको भए, हामीहरू केही मान्छेले विरोध गरेर के अर्थ छैन। तर जनताले दुःख पाउनु चाहिँ हुँदैन है। अरबमा गएर बेल्चा कस्ने, तिमी आएर यहाँ भ्रष्टाचार गर्ने। अब देशले जनताले बुझ्दैछन्। त्यसैले म आह्वान गर्छु, कुनै पनि दिन हामीहरूले आह्वान गऱ्यौँ भने आउनुहोला। यो व्यवस्थाका विरुद्ध फेरि अहिले पनि म भन्छु, जो जो छन् ती जम्मैलाई एक हुन आउनुहोस् है।
हस्, समय र संवादका लागि बालकृष्ण सर यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
ल धन्यवाद, नमस्कार।